मिनासान कनिचिवा नमस्ते, मेरो नाम राजु श्रेष्ठ, पद्मा कन्सल्टेन्सीमा फेरि पनि तपाईहरु सबैलाई स्वागत छ। म फेरि पनि तपाईहरु सामु उपस्थित भइसकेको छु नयाँ भिडियो लिएर। यानि कि धेरैजनाले मलाई कमेन्ट के गरिरहनु भएको थियो भने सेन्से अब 24 लेसनको 24 लेसनको 24 लेसनको 24 लेसनको र यति धेरै माया देखाइदिनु भएको छ, हाम्रो फ्यामिली पनि ग्रो अप भइरहेको छ हैन। अब यहाँ ध्यान दिएर सुन्नु, हामीले लेसन 24 मा चाहिँ सिक्नुपर्ने कुरा चाहिँ के छ सेन्से त्यस्तो कुरा भन्नुहुन्छ भने यो लेसनमा सिक्नुपर्ने इम्पोर्टेन्ट कुरा छ, किनकि यो 24 लेसन चाहिँ N4 लेभलको 41 सँग पनि रिलेटेड गरिरहेको हुन्छ। त्यही भएर हामीले यो 24 लेसनलाई चाहिँ मजाले सिक्नुपर्ने हुन्छ है त। ध्यान दिएर सुन्नु, यसलाई म पार्ट पार्ट गरेर सिकाएको हुन्छु, किनकि यो अलिकति डिटेली हामीले बुझ्यौँ भने, सेन्टेन्सहरू खेलायौँ भने धेरै सजिलो हुन्छ। त्यही भएर यसको डिटेलहरू चाहिँ एकदमै बुझ्नु पर्यो है त तपाईँहरूले। यो लेसनमा चाहिने कुरा भनेको चाहिँ सेन्से के हो भन्नुहुन्छ भने ते फर्म चाहिन्छ, जुन चाहिँ हामीलाई मजाले थाहा छ। ते फर्म भनेको त थाहा छ नि हैन। फर्स्ट भर्बलाई ते फर्ममा लानु पर्यो भने इचिरी छ भने चुते, बिमिनी छ भने उन्दे, कि छ भने इते, गी छ भने इदे, सी छ भने सिते र तपाईँको सेकेन्ड भर्ब र थर्ड भर्बको चाहिँ मासलाई हटाएर ते थप्नुपर्छ भनेर हामीलाई थाहा छ। हामीलाई रिभिजन पनि भयो भने आज हामीले सिक्ने कुरा के अरे, लेसन 24। आज हाम्रो लेसन 24 के हो त? आज हामी रुल्स सिक्छौँ कि सोको है। त्यसरी नै अब यहाँ पनि लेख्दै हालौँ न हामीले जापानिजमा पनि दाई निजियो योन्का है, हाम्रो लेसन 24। अब हामीले चाहिँ यसलाई पार्ट पार्ट गरेर सिक्ने भएकोले सबैभन्दा सुरुमा म यहाँ लेख्छु पार्ट 1 है, पार्ट 1 लेख्छु। अब यो लेसनमा भनेको हामीले सबैभन्दा सुरुमा बुझ्नुपर्ने कुरा भनेको यहाँनिर दुईवटा भर्बको कुरा खेल्छ क्या, यानि कि आगेमास र कुरेमास भन्ने एउटा भर्ब छ। हामीले आगेमास भन्ने भर्ब चाहिँ अगाडिको दिनमा पनि पढेका थियौँ, यसको अलिकति हामी डिफाइन गर्दै लिएर जाउँ न ल। जस्तै आगेमास है, आगेमास भनेको दिन्छु भनेर हामीले पढेका थियौँ हो, आगेमास भनेको दिन्छु भनेर पढेका थियौँ। तर यो कुरालाई चाहिँ अलिकति डिटेली बुझ्न खोजौँ ल है। कुनै पनि कुरा आफूले अरूलाई दिँदा आगे मासको प्रयोग गरिन्छ हो। यो हामीलाई राम्रोसँग थाहा छ, कुनै पनि कुरा आफूले अरूलाई दिँदा आगे मासको प्रयोग गरिन्छ है। यो हामीले अगाडिको दिनमा नि पढेको, म चाहिँ रामजीलाई बुक दिन्छु, म चाहिँ श्यामजीलाई घडी दिन्छु भनेर हामीले यो पढिसकेको छ। अर्को कस्तो अवस्थामा पनि लाग्छ भन्दाखेरि सेकेन्ड पर्सन यानि कि व्यक्तिले थर्ड पर्सनलाई कुनै कुरा दिँदा पनि आगेमासको प्रयोग गरिन्छ। ध्यान दिनु है त। यहाँ मैले के भने भने तपाईँलाई दुईवटा कुरा, कुनै पनि कुरा आफूले अरूलाई दिँदा आगेमासको प्रयोग गरिन्छ भने एउटा चाहिँ सेकेन्ड पर्सनले थर्ड पर्सनलाई कुनै कुरा दिँदा पनि आगेमासको प्रयोग गरिन्छ। भन्नुको मतलब एउटा सेन्टेन्स बनाएर हेरौँ ल। जस्तै एक नम्बरमा वाताशी वा मिरा सानी होन ओ आगेमास। यसले के भन्यो भने म चाहिँ मिराजीलाई बुक दिन्छु भने हो। यो चाहिँ के भयो त, आफूले अरूलाई दिँदा भनेको छ है। म किनकि कुरेमासको पनि डिफ्रेन्स भएको कारणले गर्दा म यो रिभिजन गराउँदैछु तपाईँहरूलाई। अर्को हेर्नुहोस् त दुई नम्बरको कुरा। दुई नम्बरमा के भन्नु त यहाँ, सेकेन्ड पर्सनले थर्ड पर्सनलाई कुनै कुरा दिँदा पनि आगेमासको प्रयोग गरिन्छ। भन्नुको मतलब मिरा सानवा यामादा सानी ओखाने हो आगेमास। के भयो त? मिराजीले चाहिँ यामादाजीलाई पैसा दिनुहुन्छ। हो, बुझ्नुभयो मैले भन्न खोजेको कुरा? आगेमास भनेको चाहिँ तपाईँलाई कुनै पनि कुरा आफूले अरूलाई दिँदा पनि आगेमासको प्रयोग गरिन्छ। सेकेन्ड पर्सनले थर्ड पर्सनलाई भनेको यसरी क्या, मिराजीले चाहिँ यामादाजीलाई पैसा दिनुहुन्छ भन्दाखेरि हामीले यसरी प्रयोग गर्ने। अब यो चाहिँ बुझाउनुको कारण चाहिँ हामीले सेभेन लेसनमै पढे तापनि यसको यहाँनिर अर्को कुरा के छ भन्दाखेरि यो लेसनमा हामीले पढ्नुपर्ने भनेको मेनली कुरेमास भन्ने भर्ब छ। कुरेमास है, कुरेमास भनेको खासमा दिन्छु हो है, कुरेमास भनेको पनि दिन्छु नै हो। अब अनि सेन्से आगेमास भने पनि दिन्छु, कुरेमास भनेको पनि दिन्छु भन्नुहुन्छ भने हो, त्यही बुझाउनलाई मैले यहाँ खोजेको है त। अब यहाँ ध्यान दिएर सुन्नु, यसले चाहिँ के भन्छ, कुनै पनि कुरा आफूले अरूबाट प्राप्त गर्दा अथवा अरूले आफूलाई दिँदा मात्र कुरेमासको प्रयोग गरिन्छ। फेरि पनि ध्यान दिनुहोस्, कुनै पनि कुरा है, ध्यान दिनु है त, यसले के भन्यो भने कुनै पनि कुरा आफूले अरूबाट प्राप्त गर्दा है, अरूबाट प्राप्त गर्दा अथवा अरूले आफूलाई दिँदा मात्र कुरेमासको प्रयोग गरिन्छ। अब यो लेसनमा चाहिँ कस्तो छ भने धेरै चाहिँ हामीलाई पास्ट फर्म कुरा सिकाएको छ तपाईँलाई, यानि कि हामीलाई थाहा छ नि त कुरेमास आयो भने कुरेमासेन पनि हुन्छ, कुरेमास्ता पनि हुन्छ, कुरेमासेन देस्ता पनि हुन्छ भने यो लेसनमा चाहिँ तपाईँलाई धेरै चाहिँ के गरेको छ त पास्टको कुराहरू सिकाएको छ है, पास्टसँग रिलेटेड कुरा सिकाएको छ। त्यही भएर हामी पनि लेसन वाइज नै जानेछौँ है। सबैभन्दा सुरुमा हाम्रो टपिक हेरौँ त, नाउन है, नाउन वा प्लस वातासिनी मलाई, अनि कुनै अब्जेक्ट हालौँ है त ल, अब्जेक्ट अनि प्लस कुरेमास्ता। ल अब यहाँ हेर्नु, ध्यान दिनु, अब यहाँ मैले के गरेँ त नाउन वा प्लस अब्जेक्ट, यो नि भनेको अब लाई भन्ने भयो, के हो लाई भन्ने भयो है त। अब यसलाई चाहिँ के बुझ्नु भयो त कुरेमास भनेको दिन्छु, अब कुरेमास्ता भनेको दिनु भयो। ल हेर्नु है त, कुरेमास भनेको दिन्छु, कुरेमास्ता भनेको दिनुभयो। हामी सबैभन्दा सुरुमा यो लेसनको टपिकलाई मात्र भेरिफाई गर्दैछौँ, यहाँ डिफाइन गर्दैछौँ है त। यसलाई बुझ्नुभयो भने योसँग रिलेटेड अरू धेरै भर्बहरू छन्, भन्नुको मतलब रुल्सहरू छन्, त्यो हामीले मजाले गर्न सक्छौँ। जस्तै यहाँ हेर्नुहोस् त, यहाँ के भनेको छु भने मैले नाउन वा, यो भनेको चाहिँ नाउन वा भनेको दिने व्यक्ति, दिने व्यक्ति। किनकि भन्दा कुरेमास भनेको त जहिले पनि हामीले के भनेको छ अरूले आफूलाई दिँदा भनेको छ नि, त्यही भएर वातासिनी चाहिँ मैले बिचमा लगाएको छु है त। मलाई बुझ्नुभयो के हो मलाई। जस्तै अब सेन्टेन्सहरू एक दुईवटा गरौँ, त्यो गर्न बित्तिकै तपाईँहरूले ए यस्तो रहेछ भन्ने बुझिहाल्नुहुन्छ। जस्तै एक नम्बरमा ध्यान दिनु है त ल, मिराजीले चाहिँ मलाई बुक दिनु भयो। सिम्पल बनाएँ ल मैले। मिराजीले चाहिँ मलाई बुक दिनुभयो, अब्जेक्ट आएको छ अनि दिनुभयो, कुरेमास्ताको कुरा गरेको छ। अब यसले के भन्छ ध्यान दिएर सुन्नु। मिरा सानवा वातासिनी हो, यसरी हाल्नु पर्यो क्या। वातासिनी होन, होन ओ कुरे मास्ता। हेर्नु त, मिरा सान वा वातासिनी होन ओ कुरे मास्ता। मिराजीले चाहिँ मलाई के दिनुभयो त? बुक दिनुभयो भनेर भनौँ। हामीले यसलाई जुन तरिकाले पनि लिएर जान सक्छौँ। यो लेसनमा चाहिँ कुरे मासिता भनेको चाहिँ धेरै युज भएको कारणले गर्दा, पास्टमा धेरै लेखेको खेलेको कारणले गर्दाखेरि मैले कुरे मास्ताको नियम बनाएँ। तपाईँले चाहिँ बनाउन सक्नुहुन्छ। मिराजीले चाहिँ मलाई बुक दिनुहुन्छ, बुक दिनुहुन्न, बुक दिनुभएको थियो, बुक दिनुभएको थिएन। यसलाई हामीले present, present negative, past, past नेगेटिभमा मजाले बनाउन सक्छौँ। जस्ट यति चाहिँ के बुझ्नु पर्यो भने दिने मान्छे अगाडि हुन्छ र आफू यानि कि मलाई भनेको बिचमा हुन्छ र अब्जेक्ट अनि कुरेमास्ता। अझै एक दुईवटा सेन्टेन्स बनाऊँ न त है, जसले गर्दा तपाईँलाई अझ सजिलो हुन्छ। 2 नम्बरको हेर्नुहोस् है त। यामादाजीले चाहिँ मलाई नयाँ घडी दिनुभयो। ध्यान दिनु, यामादाजीले चाहिँ मलाई नयाँ घडी दिनुभयो भन्दा के भन्ने त लु भन्नुहोस् त सबैजनाले। यामादा सानवा वातासिनी अनि के हुन्छ भन्नुहोस् त लु। नयाँ भनेको के हो? आतारासी हो। आतारासी घडीलाई के भन्छ? तोक्कै, तोक्कै हो। अब दिनुभयोलाई के भन्नु पर्यो त? कुरे, के भनिदिने? कुरे मास्ता। ए यसरी बुझ्नु पर्यो क्या। यामादा सान वा वातासिनी आतारासी तोक्कै हो कुरेमास्ता। यामादाजीले चाहिँ मलाई नयाँ घडी दिनुभयो। अब अझै एउटा सेन्टेन्स बनाऊँ है त ल। ध्यान दिनु, 3 नम्बरको। टिचरले चाहिँ मलाई डिक्सनेरी दिनुभयो। मैले जस्ट अब्जेक्टसँग मात्र खेलाइरहेको छु है तपाईँहरूलाई, किनकि मैले के भने यो लेसन चाहिँ हाम्रो 41सँग N4 लेभलको 41 लेसनसँग रिलेटेड हुने भएकोले अहिले नै हामीले एकदमै डिटेली बुझौँ, बरु थोर थोरै गरौँ तर डिटेली बुझौँ है त ल। र टिचरलाई हामी के भन्छौँ? सेन्सै। के भन्छौँ? सेन्सै वा। अनि के भनिदिने? वातासिनी। डिक्सनेरीलाई के भन्छ? जिस्यो, होइन त? जिस्यो के भनिदिने? कुरेमास्ता, कुरेमास्ता। ए यो तरिकाले हामीले मजाले गर्न सक्छौँ। यो लेसनमा भनेको हामीले जस्ट आगेमास र कुरेमासको डेफिनेसनहरू जान्नुपर्छ। आगेमासको अघि तपाईँहरूले बुझिहाल्नुभयो। मैले के भने त, कुनै पनि कुरा आफूले अरूलाई दिँदा आगेमासको प्रयोग गरिन्छ। अर्को सेकेन्ड पर्सनले थर्ड पर्सनलाई कुनै कुरा दिँदा पनि आगेमासको प्रयोग गरिन्छ। मैले यहाँ दुईवटा इक्जाम्पल पनि तपाईँलाई देखाइदिएँ भने त्यही अनुसार कुरेमास भनेको कुनै पनि कुरा आफूले अरूबाट प्राप्त गर्दा अथवा अरूले आफूलाई दिँदा मात्र कुरेमासको प्रयोग गरिन्छ भने, जसमा हेर्नुहोस् नाउन वा भनेको दिने व्यक्ति अगाडि हुन्छ जहिले पनि, वातासिनी अनि अब्जेक्ट प्लस कुरेमास्ता दिनुभयो। मिराजीले चाहिँ मलाई बुक दिनुभयो। मिरासान वा वातासिनी होन ओ कुरेमास्ता। मिराजीले मलाई बुक दिनुभयो। यामादाजीले चाहिँ मलाई घडी, नयाँ घडी दिनुभयो भन्दाखेरि यामादा सान वा वातासिनी आतारासी तोक्कै हो कुरेमास्ता। त्यसरी नै अर्को हेर्नुहोस् त, टिचरले चाहिँ मलाई के दिनुभयो? डिक्सनेरी दिनुभयो। सेन्से वा वातासिनी जिस्यो कुरेमास्ता। सेन्सेले मलाई डिक्सनेरी दिनुभयो। हो, यसरी तपाईँले के गर्न सकिन्छ भन्दाखेरि यो लेसनमा मैले दुईवटा कुरा मात्र भने, आगेमास र कुरेमासको, अनि डिफाइन गरेँ, किनकि यो लेसनमा हामीलाई धेरै कुरा छ क्या। ते फर्म प्लस कुरेमास्ता, ते फर्म प्लस आगेमास्ता, ते फर्म प्लस मोरेमास्ता, ते फर्मसँग रिलेटेड कुरा छ जुन चाहिँ म तपाईँलाई नेक्स्ट भिडियोमा हाल्नेछु। यदि तपाईँलाई आज पढेको कुराहरू मन परेको छ भने लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला।
र तपाईँहरूलाई अर्को पनि इन्फर्मेसन, यदि तपाईँहरू अनलाइन क्लास गर्न चाहनुहुन्छ, फिजिकल क्लास गर्न चाहनुहुन्छ भने तल दिएको नम्बरमा कन्ट्याक्ट गरेर हामीसँग मजाले जोइन गर्न सक्नुहुन्छ। हाम्रो क्लासेसहरू भनेको बिहानको 5 बजेदेखि 11-12 बजेसम्म हुन्छ भने बेलुकाको 4 बजेदेखि, यानि कि त्यो चाहिँ अनलाइन क्लास है त, 4 बजेदेखि बेलुकाको 11 बजेसम्म ननस्टप एक एक घन्टाको क्लास हुने भएकोले तपाईँहरू इच्छुक हुनुहुन्छ भने तलको नम्बरमा सम्पर्क गरेर हामीसँग जापानिज भाषा जोइन गर्न सक्नुहुन्छ। ल, आज चाहिँ यति भन्दै म फेरि पनि तपाईँलाई नेक्स्ट भिडियोमा आउनेछु। आजलाई चाहिँ मिनासामा सायोनारा, मता आइमास्यो। हाई मिनासामा, सायोनारा।